र यहाँ हेर्न सक्नुहुन्छ, चक्रिय ब्याज सिआई, ब्याजलाई सिआईले जनाइन्छ र सिआई प्रत्येक रूपमा फरक फरक हुन्छ। वार्षिक, अर्धवार्षिक र त्रैमासिक गरेर तीन तरिकाले चाहिँ हामीले यसलाई ब्याजमा लगाउन सकिन्छ। अब वार्षिक रूपमा चक्रिय ब्याज लगाउने हो भने चाहिँ त्यसको सूत्र हुन्छ सिआई, यो चक्रिय ब्याज निकाल्ने सूत्र हो, CI equals to P into one plus R upon 100को whole पावरमा T minus one हुन्छ। र यो सिए भनेको चाहिँ चक्रिय मिश्रधन हो, सिए एमाउन्ट भन्छ यसलाई, कम्पाउन्ड एमाउन्ट बराबर P into one plus R upon 100को whole पावरमा T हुन्छ। यसमा र यसमा फरक भनेको चाहिँ माइनस वानको फरक छ। यो ब्याज हो, माइनस वान देख्नुभयो भने सूत्रमा ब्याज हो भनेर बुझ्नु होला र यो माइनस वान नभएको चाहिँ मिश्रधन हो भनेर बुझ्नु होला। अब यस्तै गरेर वार्षिक यदि one plus R upon 100 छ भने र पावरमा टी छ भने यहाँ फरक भनेको चाहिँ one plus R upon 200को whole पावरमा टु टी छ। यहाँ टी थियो, यहाँ टु टी भयो, किनकि अर्धवार्षिक भएकोले। यो टु टी गर्दाखेरि चाहिँ इन्टु दुई गर्दाखेरि कति हुन्छ? यो अर्धवार्षिक भनेको 6 महिनाको हिसाबले हो, इन्टु दुई गर्दाखेरि चाहिँ वार्षिक रूपमा जान्छ। त्यसरी चाहिँ हाम्रो टु टी भएको हो र अपन 200 गरेको हो। र यतापट्टि देख्न सक्नुहुन्छ, सिए भनेको चाहिँ कम्पाउन्ड एमाउन्ट र यो पनि माथि जस्तै छ र फरक भनेको 200 र टु टी छ। अर्धवार्षिकमा टु टी हुँदो रहेछ भनेर बुझ्नु होला। र त्रैमासिक हेर्न सक्नुहुन्छ। त्रैमासिक भनेको चाहिँ प्रत्येक 3 महिनामा गणना हुने कुरा हो। त्यसैले अब यसमा चाहिँ के छ, 3 चौको 12 भनेको चाहिँ 4ले गुणान गरेको छ। यहाँ टु टीले गरेको छ भने यहाँ फोर टीले गरेको छ। यसको पनि आधा भनेको यो हो भनेर बुझ्नु होला। र त्रैमासिकमा चाहिँ P into one plus R upon 400को पावरमा four T minus one छ र यसमा चाहिँ वान छैन, किनकि यो कम्पाउन्ड एमाउन्ट हो। र यो तिनवटा सूत्रहरू प्रयोग गरेर यहाँ छवटा सूत्र छन् र तीन थरीको सूत्रहरू छन् र यो सूत्रहरू प्रयोग गरेर तपाईँहरूले प्रश्न अनुसार चाहिँ सूत्र लगाउनु पर्ने हुन्छ।